मम्मीले एककाल फोन गर्नु छोरी कहाँ छ, कस्तो ठाउँमा छ, के गरेर बसेको छ, न मोबाइल साथमा छ कि छैन।
अहिले पनि छोरीको फोन आउँछ कि भनेर मोबाइलको घन्टी बज्छ कि भन्ने आश लाग्छ है।
हजुर, आश गरेर बस्यो। हजुर, आश गरेर बस्यो, अहिलेसम्म पनि आश गरेर बस्यो। कोही कहाँ छ, नेपालमा छ कि इन्डियामा छ कि जहाँ भए पनि एककाल फोन गर्नु छोरी।
हामी फेरि पनि दर्शक महानुभावहरूलाई अनुरोध गर्छौँ, छोरीको खोजी कार्यको निम्ति पनि यहाँहरू सम्पूर्णले यो भिडियो सामग्रीलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला। र यदि छोरी घर फर्केर आउनुभयो भने चाहिँ पक्कै पनि आमाको मनमा, आमाको मुहारमा खुसी फर्कनेछ भन्ने विश्वास हामीले पनि गरेका छौँ, आमाले पनि गर्नुभएको छ।
के भयो के भयो, अब विपद भयो, अब जहाँ भए पनि अनि सम्पर्क बिमा आऊ छोरी।
हजुरले धेरै चिन्ता, धेरै पीडा नलिनु होला, हामी पनि लागेका छौँ, सबैले खोजी कार्यमा सहयोग गर्नुहुन्छ है।
हजुर हजुर हजुर,
हजुरले चिन्ता नलिनु होला, समयमा खाना खानु होला, दबाई खानु होला, आफ्नो ख्याल चाहिँ गर्नु होला आमा।
के गर्नु, सम्झिरहेको छ, खानु मन लाग्दैन, निन्द्रा लाग्दैन।
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, हामीले केही समय अघि जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 14 निवासी एकजना महिला बेपत्ता भएको खबर तपाईहरूमाझ भिडियो सामग्रीको रूपमा प्रस्तुत गरेका थियौँ। फागुन 8 गतेबाट उहाँ महिला, उहाँ दिदी बेपत्ता हुनु भइसके पश्चात परिवारका सदस्यहरूले खोजी कार्यमा सहयोग गरिदिनु पर्यो भन्नुभए पश्चात हामी घरसम्म पुगेका थियौँ र आज निकै लामो समय भइसकेको छ, झन्डै 4-5 महिनाको यो समय उहाँ सम्पर्कमा आउनु भएको छैन। हामीले स्क्रिनमा पनि यो फोटो यहाँहरूलाई देखाइरहेका छौँ। उहाँलाई देख्नुहुने महानुभावहरूलाई फेरि पनि खोजी कार्यमा एकपटक सहयोग गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। फागुन 8 गतेबाट बेपत्ता उहाँलाई यदि तपाईँले कहीँ कतै देख्नु भएको छ भने परिवारको सम्पर्क नम्बर वा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन हुनको निम्ति पनि म विनम्र अनुरोध गर्न चाहन्छु। खास गरी छोरी बेपत्ता भएपछि अहिले आमा रात दिन घरमा सुत्न सक्नु भएको छैन, निकै पीडामा हुनुहुन्छ, निकै तनावमा हुनुहुन्छ। र फेरि पनि केही दिन अघि मेरो छोरीको चाहिँ खोजी कार्यमा सहयोग गरिदिनु पर्यो बाबु भनेर भनिसक्नु भए पश्चात दोस्रो पटक आज हामी यो भिडियो सामग्री तयार गर्दैछौँ। आमा स्वयं आज हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ खोजी कार्यको लागि चाहिँ अर्को भिडियो बनाइदिनु पर्यो भनेर। र आमाको त्यो दुःख, त्यो पीडा देख्न नसकेपछि हामीले उहाँको छोरीको सहयोगको निम्ति उहाँ दिदीको खोजी कार्यमा सहयोग पुगोस् भन्ने उद्देश्य अनुरूप दोस्रो पटक यो भिडियो तयार गर्न गइरहेका छौँ। आमा हामीसँगै हुनुहुन्छ। नमस्कार आमा।
नमस्कार बाबु।
फागुन 8 गते है छोरी,
हजुर, फागुन 8 गते।
हामी त्यति बेला पनि घरमा पुगेका थियौँ हजुरको
हजुर, पुग्यो।
कुराकानी गर्दाखेरि अहिलेसम्म छोरी सम्पर्कमा आउनु भएन भनेर भन्नुभयो।
हजुर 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 हजुर,
अहिलेसम्म यो बिचमा चाहिँ केही कतै केही कुरा पत्ता लागेको छ कि छैन आमा?
छैन छैन, यो मैले केही भनेको छैन, बुहारीले पनि केही भएको छैन भनेको छैन।
के छ?
अब मिलेर बसेको थियो, खै के भयो के भयो, अब विपद भयो, अब जहाँ भए पनि अनि सम्पर्क बिमा आऊ छोरी।
हजुरले अलिक बढी धेरै चिन्ता लिनुहुन्छ आमा भन्ने कुरा मैले बाबुबाट थाहा पाएँ, भाइबाट थाहा पाएँ होइन, हजुरको छोराले भन्नुभएको थियो मलाई।
हजुर
हामी पनि लागिरहेछौँ, सबै भगवान रूपी दर्शक महानुभावहरूले खोजी कार्यको निम्ति सेयर पनि गरिरहनु भएको छ।
हजुर,
यदि देख्नुभयो भने पक्कै पनि खबर पनि गर्नुहुन्छ। हजुरले पनि धेरै चिन्ता नलिनु होला आमा।
उही अब के गर्नु बाबु, छोरा चिन्ता लाग्छ आफ्नो छोराछोरीलाई, खाने मन लाग्दैन अनि सुत्नु निन्द्रा लाग्दैन, राति सम्झेर राख्छ। अब के गर्नु, जे गरे पनि अब उसले पुनः अझ फोन गर्दैन, अब फोन गर्छ कि भनेर आश गरेर बस्यो, फोन अहिलेसम्म फोन गरेको छैन। जहाँ भए पनि छोरी कान्छी अनि मम्मीले एककाल फोन गर्नु छोरी कहाँ छ, कस्तो ठाउँमा छ, के गरेर बसेको छ, न मोबाइल साथमा छ कि छैन। अनि मैले के भनेको छैन अहिलेसम्म त। मैले मम्मीले, तिम्रो मम्मीले के भन्यो भने मलाई माफ पाउनु छोरी। अहिलेसम्म मैले के भनेको छैन छोरीलाई। बुहारीसँग पनि मिलेर हिँड्छ, जहाँ गए पनि बस्ने पनि मिलेरै बस्छ। अब के भयो, उसलाई किन चित्त दुखायो छोरीलाई? मैले त केही भनेको छैन जस्तो लाग्छ। कहिले कहिले त नभने होला कि। मम्मीले केही भन्यो भने छोरी मलाई माफ पाउनु। मम्मीले एकल फोन गर्नु छोरी कहाँ छ, यहाँ छ भन्नु छोरी, कान्छी छोरी मम्मीलाई।
अहिले पनि छोरीको फोन आउँछ कि भनेर, मोबाइलको घन्टी बज्छ कि भन्ने आश लाग्छ है।
हजुर, आश गरेर बस्यो। हजुर हजुर, आश गरेर बस्यो, अहिलेसम्म पनि आश गरेर बस्यो। कोही कहाँ छ, नेपालमा छ कि इन्डियामा छ कि जहाँ भए पनि एकल फोन गर्नु छोरी। मम्मीले के भनेर चित्त दुख्यो भने मम्मीलाई माफ दिनु छोरी। अहिलेसम्म मैले कोही के भनेको छैन छोरीलाई।
आफ्नो सन्तान जसलाई 9-9 महिना कोखमा राखेर हुर्काएर बढाएर अघि बढाएको त्यो सन्तान बेपत्ता हुँदाखेरि स्वाभाविक रूपमा आमाको मन रुन्छ। आज पीडामा हुनुहुन्छ, भावुक हुनुहुन्छ, आँखा टिलपिल छन्।
10 क्लाससम्म पढाइदियो मैले, 10 क्लासमा सम्म पढाइदियो। उसको के उसले के ज्वाइँले झुकाएर लगेछ।
थोरै अलिकति केही ज्वाइँसँग चाहिँ घर झगडा भएको हो निस्किँदै गर्दाखेरि केही छोरीले भन्नुभएको थियो जाँदा जाँदै केही कुरा भएको थियो कि थिएन
अनि मसँग त पाएको छैन।
तपाईँसँग चाहिँ? हामी फेरि पनि दर्शक महानुभावहरूलाई अनुरोध गर्छौँ, छोरीको खोजी कार्यको निम्ति पनि यहाँहरू सम्पूर्णले यो भिडियो सामग्रीलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला। र यदि छोरी घर फर्केर आउनुभयो भने चाहिँ पक्कै पनि आमाको मनमा, आमाको मुहारमा खुसी फर्कनेछ भन्ने विश्वास हामीले पनि गरेका छौँ, आमाले पनि गर्नुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ सबैलाई, छोरीलाई के भन्नुहुन्छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ आमा?
छोरीलाई त के छोरी अब घरमा नआए पनि अनि फोन गर्ने पनि हुन्छ जस्तो लाग्छ। मम्मीले एकताल फोन गर्नु छोरी जहाँ भए पनि। सबैलाई धन्यवाद छ, सक्नेसम्म खोजिदिनु तपाईँहरूले पनि।
हुन्छ आमा, हजुरले धेरै चिन्ता धेरै पीडा नलिनु होला, हामी पनि लागेका छौँ, सबैले खोजी कार्यमा सहयोग गर्नुहुन्छ है।
हजुर हजुर हजुर,
हजुरले चिन्ता नलिनु होला, समयमा खाना खानु होला, दबाई खानु होला, आफ्नो ख्याल चाहिँ गर्नु होला आमा।
के गर्नु, सम्झिरहेको छ, खानु मन लाग्दैन, निन्द्रा लाग्दैन।
त्यो त स्वाभाविक पनि हुन्छ एउटा आमालाई चाहिँ।
छोरीको मात्रै याद आउँछ। जहाँ भए पनि अनि एकताल फोन मम्मीलाई, मम्मी यहाँ छ भनेर फोन गरे पनि हुन्थ्यो, गर्दैन। अब के गर्नु, आश गरेर बस्यो म त फोन गर्छ कि भनेर। छोरी जहाँ भए पनि मम्मीलाई एकताल फोन गर्नु है, छोरी कहाँ कहाँ छ कान्छी छोरी।
हस् हुन्छ आमा, हस्, धेरै धेरै धन्यवाद।